जीवन विज्ञान डायरीमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीले जीवन विज्ञानका सम्पूर्ण गतिविधिहरू समेटेर समाचारमूलक ढङ्गले प्रस्तुत गर्नेछौँ, जसबाट तपाईलाई जीवन विज्ञानका सबै कार्यक्रमहरूको विषयमा जान्न र बुझ्न सहज हुनेछ।
श्री सैनामैना परा परमेश्वर नमुना माविको आयोजनामा आध्यात्मिक शिक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रम सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माको प्रमुख आतिथ्यता लगायत विद्यालयका शिक्षक, विद्यार्थी तथा अभिभावकको उत्साहजनक सहभागितामा सैनामैना परा परमेश्वर नमुना माविको सभा हल रानी बगैँचा रूपन्देहीमा सम्पन्न भएको छ।
बाहिरको वस्तुहरूलाई व्यवस्थित गरेर बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ, यो व्यवस्थापनको शिक्षाले हामीलाई दिएको छ, बुझाउँछ। बाहिरको वस्तु प्रयोग गरेर कसरी फाइदा लिन सकिन्छ त्यसको व्यवस्थापनबाट, तर मनको व्यवस्थापनबाट फाइदा कसरी लिन सकिन्छ यो कसैले सिकाएन। गल्ती यही हो, किनभने अव्यवस्थित मनले जे पनि गर्छ बिगार्छ मात्रै। पहिला सुरु त मन राम्रो हुनु पर्यो नि, मन व्यवस्थित हुनु पर्यो नि। योग शिक्षा यदि हामीले अरू केही पनि गर्न सकेनौँ, शिक्षामा परिवर्तन गर्न सकेनौँ, तर योग शिक्षालाई 1 क्लासदेखि 12 क्लाससम्म राख्ने हो भने 12 वर्षमा त्यो कस्तो योगी भएर बाहिर निस्केला। आज संयुक्त राष्ट्र सङ्घले योग दिवस मनाउँछ, सारा संसारले योग दिवस मनाउँछ, किनभने योगको महत्त्व संसारले बुझ्यो। हाम्रो देश मजदुरको देश भनेर गरिएको छ अहिले। हामी संसारभरि मजदुर सप्लाई गरिरहेका छौँ। अहिले 12 क्लाससम्म योग शिक्षा राख्नुहोस्, मजदुर होइन, हाम्रो देशले योगी सप्लाई गर्छ, सारा संसारलाई योग सिकाउँछन् हाम्रा मान्छेहरूले।
उक्त कार्यक्रममा श्रद्धेय रमेश गुरुदेवले हामीसँग रहेका 7 आन्तरिक क्षमताका बारेमा बताउँदै ध्यान जे विषयमा लगायो त्यसैलाई नै राम्रो बनाउने हुँदा आध्यात्मिक शिक्षा आधारभूत तहबाट नै सुरु गर्नुपर्ने तथ्यका साथ आध्यात्मिक शिक्षाको सुरुवात ध्यानबाट प्रारम्भ गर्न सबैलाई आह्वान गर्नुभयो। उक्त कार्यक्रम ऊर्जा ध्यानको प्रयोगका साथ सम्पन्न भएको थियो। काठमाडौँ महानगरपालिकाको आयोजनामा यही 2080 माघ 1 गते राष्ट्रिय सभागृहमा गरौँ योग रहौँ निरोग नाराका साथ योग दिवस मनाइएको छ। उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट योगका अनुयायी लगायत जनप्रतिनिधिहरू र जीवन विज्ञानको सक्रिय उपस्थिति रहेको थियो। श्रद्धेय रमेश गुरुदेवले योगको बारेमा बोल्नुहुँदै योगका विभिन्न अङ्गहरूको बारेमा समेत प्रकाश पार्नुभयो। उक्त कार्यक्रम चिनीकाजी महर्जनको अध्यक्षतामा सम्पन्न भएको थियो।
अष्टाङ्ग योग 8 प्रकारको योगका अङ्गहरू हामीले प्राणायाम, योग आसन यतिले मात्रै योग पूर्ण हुन्छ। यम नियम आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी 8वटा अङ्ग जबसम्म योगका पूर्ण हुँदैनन् तबसम्म योग हुँदैन।
बाटो देखाउने, मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने, मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने, इच्छा।
हाम्रो सूक्ष्म शरीरमा रहेका 7वटा चक्रहरूको जागरण र स्वास्थ्यमा नै हाम्रो शारीरिक स्वास्थ्य, मनको क्षमता, भावनात्मक सन्तुलन र आध्यात्मिक उन्नति निर्भर गर्दछ। जीवन विज्ञान लुम्बिनी प्रदेशद्वारा आयोजित दरबार लेन पार्टी प्यालेस बुटवलमा 400 भन्दा बढी सहभागीहरूका साथमा चक्र विज्ञान कार्यक्रम सम्पन्न भएको छ।
कुण्डलिनी ऊर्जाको प्रवाहलाई चक्रहरूद्वारा वितरित गराउने प्रक्रियाको बीजाङ्कुरण गर्दै श्रद्धेय सद्गुरुदेवले साधना गराउनुहुन्छ। जुन साधनाको रसपान गर्न सहभागी हुनुभएका भागीदार मित्रहरू बडा धीर भएर गुरुदेवको वाणी श्रवण गर्नुहुन्छ। मानव शरीरमा चक्रहरूको जस्तो प्रभाव हुन्छ, अन्तत मानिसको कर्म पनि त्यस्तै हुँदै जान्छ, किनकि हामी चक्रहरूद्वारा चलायमान छौँ। मानव शरीरमा रहेका सातैवटा चक्रहरूमध्ये जुन चक्र अति सक्रिय छ, उसको कर्म, बोली, वचन र व्यवहार त्यस्तै प्रकृतिको हुन्छ। सद्गुरुदेव द्वयले मानव सूक्ष्म शरीरमा रहेका चक्रहरू सक्रिय हुँदा के हुन्छ र नहुँदा के हुन्छ भन्ने विषयमा सप्रसङ्ग व्याख्या गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई बुझाउनुहुन्छ अनि मित्रहरू हृदय प्रफुल्लित मुद्रा एवं हर्षोल्लासका साथ श्रवण गर्नुहुन्छ। आउनुहोस् अब एकैछिन पुनः सहभागी मित्रहरूको अनुभव सुन्ने, हेर्ने र बुझ्नेछौँ।
मेरो अनुभवको बारेमा भन्नुपर्दा यो ट्रेनिङ लिएको 1-2 दिनसम्म मन चाहिँ कता कता जाने, अफिसमा के भइरहेको छ होला, परिवारतिर साथीभाइको एकदमै याद आउने त्यस्तो भइरहेको थियो। तर बिस्तारै बिस्तारै यो चक्र विज्ञानको कोर्स गर्दै जाँदा जाँदा आफू आफैमा हराए जस्तो फिल भएको छ। बाहिरको केही सोचहरू आएको छैन, एकदमै शान्त। यस्तो लाग्छ कि यही स्टेजमा लाइफभरि यही स्टेजमा भयो भने पक्कै पनि धेरै प्रगति गर्न सकिन्छ होला जस्तो मलाई फिल भएको छ।
मेरो चल्दा चल्दा फेन्ट भएको थियो म। त्यसको पछि इइजी और के के गर्दाखेरि मेरो ब्रेनमा 4 ठाउँमा ब्लकेज भनेर डक्टरले भन्नुभयो र औषधि पनि दिनुभयो। त्यो औषधि लिएर लिएर म वाक्क भयो। त्यही लगभग लगभग 1-1.5 महिनापछि नै यो जीवन विज्ञानको यो लिङ्क जोडेर मैले एक्सर्साइजहरू गर्ने सुरु गरेँ, व्यायामहरू। त्यसको पछि लगभग 6 महिना 8 महिनापछि त्यही डक्टरसित गएर फेरि इजी गर्दाखेरि निल पाएँ, केही ब्लकेज सबै क्लियर भयो भनेर भने। मलाई ताजुब लागे, विश्वास लागेन। मैले भने यो डक्टर गलत हो। अर्को डक्टरसित गएर पनि इइजी गराएँ, त्यसमा पनि एकदम क्लियर बताए। त्यसको पछि धेरै खुसी भयो। बल्ल मलाई थाहा पायो जीवन विज्ञान के हो भनेर। धेरै धन्यवाद, धन्यवाद गुरुजी। पर यो यसमा मैले सीता भण्डारीजी काठमाडौँजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई यो व्यायाम गराएर मेरो ब्लकेज हटाउनु भयो।
हामी नेता भनिनेहरूले भौतिक विकासको कुरा बढी चाहिँ गर्छौँ भनेदेखि यस्ता पवित्र चाहिँ गुरुहरूले उहाँहरूले भौतिक विकास छैन कि असल मानव निर्माण गर्ने मानवीय विकासको चाहिँ कुरा चाहिँ गर्नुभएको छ। अब यी चाहिँ दुवै कुराहरू चाहिँ हामी चाहिँ यसलाई संयोजन मिलाएर भौतिक विकास र मानवीय विकास सहित चाहिँ हामीले चाहेको समृद्धि प्राप्त गर्नको लागि यी आधार बन्छन् जस्तो लाग्छ। वास्तवमा एउटा अस्वस्थ नागरिक परिवारको त बोझ भइ नै हाल्यो, अस्वस्थ नागरिकबाट राष्ट्रले केही प्राप्ति गर्न सक्दैन, घाटै घाटा हो। मान्छे अस्वस्थ भयो भनेदेखि ऊ चाहिँ 2-4 महिना माया लाग्ला, 1-2 वर्ष माया लाग्ला, दशौँ वर्ष थलियो भने, दशौँ वर्ष थलिएर बेडमा रह्यो भने त्यति माया लाग्ने आमा बुबा, त्यति माया लाग्ने चाहिँ आफ्नो अर्धाङ्गिनी अथवा श्रीमान बालबच्चाहरू चाँडो गइदियोस् भन्ने सिवाय केही रहँदैन। राज्यले पनि त्यहाँ खर्च गरिरहेको हुन्छ। परिवारमा एउटा बिरामी हुँदाखेरि 10 जनाले अथवा 2-4 जनाले कुर्न पर्ने अवस्था आउँछ, उसले अर्को काम गर्न पाउँदैन भनेपछि कति घाटा बेहोर्न पर्छ। त्यसको लागि यसबाट बच्नको लागि यस्तै योग र ध्यानबाट आफूलाई तपाईँको चाहिँ परिवर्तन चाहिँ गर्दै अगाडि गर्न जान सकियो भनेदेखि वास्तवमा नेपाललाई स्वर्ग बनाउन सकिन्छ भन्ने कुरा म यहाँहरूको अगाडि राख्दै बढी समय नलिरिकन मलाई बोल्ने समय दिनुभयो। यति ठुलो कार्यक्रम तपाईँहरू चाहिँ सुन्ने, हेर्ने, बुझ्ने, गुरुहरूसँग चाहिँ भेटघाट हुने जुन अवसर दिलाउनु भयो मेरो तर्फबाट र सङ्घीय संसद तर्फबाट समेत म हार्दिक हार्दिक चाहिँ कृतज्ञता व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। भवतु सर्वमङ्गल।
निस्वार्थ सेवा आफैमा अमूल्य ध्यान हो। बाराही आधारभूत विद्यालय थाक्रे 7 धादिङमा 12औं गुरुमा बसन्ती स्मृति दिवसको अवसरमा झोला तथा न्यानो कपडा वितरण गरिएको छ। उक्त कार्यक्रममा जीवन विज्ञान प्रतिष्ठानकी अध्यक्ष गुरुमा देवी शर्मा र प्रतिष्ठानका व्यवस्थापक किरण रूपाखेती लगायत जीवन विज्ञानका प्रशिक्षक कल्याण मित्रहरूको सहभागिता रहेको थियो। सदाझैँ जीवन विज्ञान प्रतिष्ठानमा बसन्ती गुरुमा स्मृति दिवस मनाइएको छ। श्रद्धेय गुरुदेव द्वयको सो वचन सुन्न र गुरुमा स्मृतिमा ध्यानस्थ हुन 300 भन्दा बढी साधकहरूको सहभागिता रहेको थियो।
जन्म एउटा घटना हो। जन्मको घटना हामी सबैको लागि उत्सव बन्छ।
हामी सबै खुसी हुन्छौँ जो नयाँ आयो। मृत्यु त्योभन्दा पनि उत्सवमय बन्नुपर्छ।
कपिलवस्तु जिल्ला बाणगंगा 11 ओदारी स्थित Hatausa little star English boarding स्कुलमा शिक्षा र अध्यात्म कार्यक्रम सम्पन्न भएको छ। जीवन विज्ञानका संस्थापक श्रद्धेय भानु गुरुदेवबाट समस्याको समाधान गर्न दुईवटा बाटो हुन्छ, शिक्षा र अध्यात्म। शिक्षाले बाहिरी जीवनका समस्यालाई समाधानको मार्ग प्रशस्त गर्छ भने अध्यात्मले भित्रैबाट बलशाली बनाउने तथ्य स्पष्ट गर्दै मानव जीवनको अन्तिम लक्ष्य भनेको बाहिरी र भित्री दुवै जीवनमा सफल हुनु हो भन्ने कुरा प्रस्टाउनुभयो। उक्त कार्यक्रममा प्रमुख शिक्षा, युवा तथा खेलकुद शाखा बाणगंगा नगरपालिकाका खिमबहादुर जीसी, वरिष्ठ समाजसेवी डम्बरप्रसाद शर्मा र प्याप्सन लुम्बिनी प्रदेशका उपाध्यक्ष केशव सापकोटा लगायत प्राचार्य, शिक्षक, कर्मचारी, अभिभावक लगायत योग ध्यान तथा शिक्षा क्षेत्रमा संलग्न महानुभावहरूको सहभागिता रहेको थियो।
काम गर्न सिकेनौँ, पढेको पढै गऱ्यौँ मात्रै भने हामीले 100 वर्षसम्म पनि देशलाई सुधार्दैनौँ। यो भन्न ठान्नुहोस् कि आजका हाम्रा इन्जिनियरहरू, हाम्रा मन्त्रीहरू, हाम्रा सचिवहरू अन्यत्र कहीँबाट आएका हुन् होइन, तपाईँ हाम्रै विद्यालय पढेका हुन् हो कि होइन?
रूपन्देही जिल्ला देवदह नगरपालिकाको आयोजनामा शिक्षा र अध्यात्म कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख वक्ता श्रद्धेय भानु गुरुदेवले आफूभित्र रहेको सम्भावनाको स्रोत खोज्ने व्यक्ति विद्वान हुन्छ र आध्यात्मिक व्यक्ति त्यो हो जसले आफूभित्र सम्भावना देख्छ। मनुष्यले आफ्नो सम्भावनाको स्रोत भेट्न स्वयं आफ्नो मेहनतको लगानीले मात्र सम्भव छ भन्ने तथ्य स्पष्ट गर्नुहुँदै शिक्षाका आयामहरूको परिचर्चा गर्नुभयो। कार्यक्रममा देवदह नगरपालिकाका नगर प्रमुख, प्रमुख जिल्ला अधिकारी, शिक्षा विभाग प्रमुख, लुम्बिनी विकास कोषका कोषाध्यक्ष, देवदह नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरू, विद्यालयका प्रधान अध्यापक, शिक्षक, अभिभावक तथा नगरवासीहरूको उत्साहजनक सहभागिता रहेको थियो। देवदह नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं नगरवक्ता गणेश डुम्रेले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
शिक्षित व्यक्ति धेरै जसो समस्या देख्ने खाले हुन्छ। त्यसकारण हामी शिक्षित मात्रै भन्यौँ भने हरेक कुरामा समस्या निकाल्छ। तर विद्वानले के भन्छ भने नि, समस्या थोरै छन्, सम्भावना धेरै छन्। जस्तो देवदह, मैले बाटोमा आउँदै मेरो मनमा आउँदै थियो कि भगवान बुद्धको बाहुली गाउँ यो हो भनेर कति कोरियालीलाई थाहा होला, बर्माबाट आउने कतिजनालाई थाहा होला, जापानबाट आउने कतिजनालाई थाहा होला, एकचोटि यहाँ आएर ढोगेर जान्छु भन्ने कतिजनालाई लागेको होला। तपाईँले मलाई अगाडि यहाँ राख्नु भएको छ म ठुलो भएर भन्ने कुरा मलाई भ्रम छ, मलाई एक रति पनि भ्रम छैन। म ठुलो हुन सक्दैन, अरू कोही भन्दा म ठुलो कहिल्यै पनि हुन सक्दैन। परमात्माको संसारमा सबै समान हो, त्यो मलाई पहिल्यैदेखि थाहा छ। तपाईँले अगाडि राखेर म ठुलो कहिले पनि होइन।
आज 2080 साल माघ 13 गते जीवन विज्ञान टोखा नगर परिषद अनि जीवन विज्ञान स्वास्थ्य वृत्त अमृतम गमय आदि ENT केयरको तत्त्व अवदानमा इडु सेकेन्डरी स्कुलको प्राङ्गणमा निःशुल्क स्वास्थ्य शिविर हुँदैछ। यो स्वास्थ्य शिविरमा हामी ऊर्जा ध्यान पनि गराउँदैछौँ। हामी ऊर्जा ध्यान गर्छौँ, यसमा योग, प्राणायाम र ध्यान हुन्छ। त्यसपछि हामी स्वास्थ्य शिविर सञ्चालन गर्छौँ।
आफूभित्रको ऊर्जा निरोगी हुनको लागि आफूभित्रकै ऊर्जाको बोध गराउने ऊर्जा ध्यान सहितको निशुल्क स्वास्थ्य शिविर।
यही मिति 2080 माघ 18 गते जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र काभ्रे पलाञ्चोकको आयोजनामा श्रद्धेय भानुगुरुदेवको प्रमुख आतिथ्यमा जिल्लामा रहेका कार्यालय प्रमुख तथा राष्ट्रसेवक कर्मचारीलाई तनाव व्यवस्थापन कार्यक्रम Patanjali Ayurveda medical college and research centre धुलीखेलमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा श्रद्धेय गुरुदेवले तनावको व्यवस्थापन गर्दै ऊर्जावान जीवन जिउनका लागि योग अभ्यासको साथमा ध्यान गर्नुको विकल्प नरहेको सत्य प्रकाश पार्दै स्वजागरण ध्यान विधिको प्रयोगका साथमा ध्यानको महाअभियान विराट चक्र विज्ञानका लागि सबैलाई आह्वान गर्नुभयो। यही 2080 माघ 13 गते इनरुवा नगरपालिकाको आयोजनामा श्री सत्यनारायण मन्दिरको हलमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भानु गुरुदेवले आफ्नो शरीरसँग मन र मनसँग चेतनाको जोड नै योग हो। पूर्ण स्वास्थ्यका लागि शारीरिक स्वास्थ्य मात्र सबल भएर नपुग्ने जनाउँदै मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य र परम स्वास्थ्य गरी सातैवटा स्वास्थ्य सबल भए मात्र मनुष्य पूर्ण स्वस्थ हुन सक्ने तथ्य प्रस्ट्याउँदै ध्यानको प्रयोग गराउनुभयो। कार्यक्रमको अध्यक्षता इनरुवा नगरपालिकाका नगर प्रमुख केदार भण्डारी, प्रमुख अतिथि कोशी प्रदेश माननीय रामप्रसाद मेहता, सुनसरी जिल्ला प्रमुख जयनारायण आचार्य, सुनसरी जिल्ला प्रहरी उपरीक्षक विपिन रेग्मी, सुनसरी जिल्ला अनुसन्धान कार्यालयका प्रमुख उपरीक्षक तिलक प्रसाई, सशस्त्र प्रहरी बल उपरीक्षक सञ्जय कुमार तुम्भाम्फे लगायत समाजसेवी, राजनीतिज्ञ लगायत नगरवासीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। यही मिति 2080 साल माघ 13 गते जीवन विज्ञान बरा क्षेत्र नगर परिषदको आयोजनामा श्री कोशी माविको प्राङ्गणमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख वक्ता परम श्रद्धेय भानु गुरुदेवले मनुष्य जीवनमा आउने सबै रोगहरू मनबाट सिर्जित हुन्छन्। शरीर स्वस्थ नहुनु मन स्वस्थ नभएर हो। शरीर त केवल छाया मात्र हो। पूर्ण स्वास्थ्यका लागि स्वस्थ शरीर मात्र अपुग रहेको कुरा प्रस्ट्याउँदै स्वास्थ्यका सातैवटा आयामको जानकारी गराउँदै ध्यानको अभ्यास समेत गराउनु भएको थियो। उक्त कार्यक्रममा बरा क्षेत्र नगरपालिका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र मल्ल, वडा नम्बर 8 का वडा अध्यक्ष रोशन खड्का, धरान उपमहानगरपालिका सुरक्षा प्रमुख नवराज मल्ल, बरा क्षेत्र नगर परिषद सुरक्षा प्रमुख रामप्रसाद तिमल सिन्हा लगायत समाजसेवी, राजनीतिज्ञ, विद्यार्थी, शिक्षक लगायत नगरवासीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। यही 2080 साल माघ 12 गते जीवन विज्ञान जिल्ला परिषद लेटाङको आयोजनामा श्री शान्ति भगवती माविको प्राङ्गणमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख आकर्षण केन्द्र परम श्रद्धेय भानु गुरुदेवले जीवन विज्ञान के हो र यसले मानिसको जीवनमा कस्तो सुधार ल्याउँछ भन्ने विषयमा प्रकाश पार्दै सबै क्षेत्र, धर्म, जात जाति र समुदायका मानिसहरू जोडिन सक्ने भन्दै जीवन विज्ञानले मानिसका सात पक्षलाई स्वस्थ राख्न प्रयोगमा आधारित ज्ञान सिकाउने बताउनुभयो। मानिसहरूले भौतिक स्वास्थ्यको मात्र ख्याल गर्ने गरेको भन्दै उहाँले भौतिक स्वास्थ्य सँगसँगै अन्य 6वटा पक्षको स्वास्थ्यमा ख्याल गर्न सके मात्र मानिसले जीवनमा सुख र आनन्द प्राप्त गर्न सक्ने उल्लेख गर्नुभयो। उक्त कार्यक्रममा लेटाङ नगरपालिका प्रमुख भूपेन्द्र कुमार लावती, प्रमुख जिल्ला अधिकारी सुनसरीका जयनारायण आचार्य, लेटाङ नगरपालिकाका विभिन्न वडाका प्रतिनिधि, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख, जिल्ला प्रहरी कार्यालय सुनसरी प्रमुख, पूर्वी पृतना शिक्षालय प्रमुख, सशस्त्र प्रहरी बल सुनसरी प्रमुख, राष्ट्रिय अनुसन्धान उपरीक्षक, समाजसेवी, राजनीतिज्ञ, विद्यार्थी, शिक्षक लगायत नगरवासीहरूको उत्साहजनक उपस्थित रहेको थियो। केराबारी नगरपालिकाको आयोजना तथा जीवन विज्ञान केराबारीको सहकार्यमा यही माघ 12 गते सप्ताहव्यापी योग शिविर उद्घाटन समारोहमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय भानु गुरुदेवले कार्यक्रमको समुद्घाटनको क्रममा आफ्नो शरीरसँग मन र मनसँग चेतनाको जोड नै योग हो। पूर्ण स्वास्थ्यका लागि शारीरिक स्वास्थ्य मात्र सबल भएर नपुग्ने जनाउँदै मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य र परम स्वास्थ्य गरी सातैवटा स्वास्थ्य सबल भए मात्र मनुष्य पूर्ण स्वस्थ हुन सक्ने तथ्य प्रस्ट्याउँदै ध्यानको प्रयोगात्मक अभ्यास पनि गराउनुभयो। कार्यक्रममा केराबारी गाउँपालिकाका प्रमुख, सो कार्यालयका कर्मचारी, ज्येष्ठ नागरिक हकित संरक्षण समितिका अध्यक्ष लगायत सदस्यहरू, विभिन्न विद्यालयका शिक्षक लगायत नगरवासीहरूको उपस्थित रहेको थियो। कार्यक्रम सोही गाउँपालिकाको मछिन्द्र माविको खेल मैदानमा सम्पन्न भएको थियो।
2080 माघ 12 गते जीवन विज्ञान मोरङ जिल्ला परिषदको आयोजनामा सुन्दर हरैचा नगरपालिका 9 स्थित सुन्दर हरैचा जेसिस मंगल स्मृति सामुदायिक भवन विराट चोकमा पूर्ण स्वास्थ्यको विज्ञान कार्यक्रम सम्पन्न भएको छ। हामी सबैका प्रेरणाका स्रोत परम श्रद्धेय भानु गुरुदेवले कार्यक्रमको प्रारम्भ ध्यानको प्रयोगबाट गर्नुहुँदै मानिसको जीवनमा सुख, शान्ति र समृद्धिको एकमात्र मार्ग ऊर्जा ध्यान भएको र यसको निरन्तर अभ्यासमा संलग्न रहन सबैलाई आह्वान गर्नुभयो। सो अवसरमा स्वास्थ्यका 7वटा आयामको बारेमा व्यवहारिक चर्चा गर्नुभयो। उक्त कार्यक्रममा मोरङ जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई, पूर्व मन्त्री रामकुमार ओझा, सुन्दर हरैचा नगरपालिकाका प्रमुख तथा उपप्रमुख, कोशी प्रदेश एमाले संयोजक, विभिन्न वडाका अध्यक्ष, वडा सदस्य, विभिन्न संघ संस्था तथा विद्यालय, राजनीतिक दलका प्रतिनिधिहरू लगायत स्थानीयवासीको उत्साहजनक उपस्थिति रहेको थियो।
ए हजुर, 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 ए हजुर।
ए हजुर, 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 ए हजुर।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर।
अब म त मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे नि, सबैतिर मैले नि उमङ्ग भरे नि।
सबैतिर मैले नि उमङ्ग भरे नि। ए हजुर।
एसोसिएसन अफ इन्टरनेसनल एनजिओजको आयोजनामा माघ 15 गते गुड नेबर्स इन्टरनेसनल एकान्त कुना ललितपुरको सभा हलमा स्वास्थ्यका लागि योग विषयमा एक दिवसीय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ।
आफ्नै स्वास्थ्यको प्रणालीसँग जोड्यौँ। योग भनेको जोड हो नि, अङ्ग्रेजीमा योग भनिन्छ क्या। त्यो युजिर योगे मूल धातुबाट आएको संस्कृति हो।
जीवन विज्ञानद्वारा सञ्चालित सूचना तथा समाचारमूलक श्रव्य दृश्य सामग्री जीवन विज्ञान डायरी आजलाई यति नै। अर्को पटक पुनः जीवन विज्ञान डायरी लिएर अवश्य आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हरिओम।